नमस्कार साथीहरू, म आज फेरि अर्को भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज म एउटा एक अत्यन्त इम्पोर्टेन्ट महत्त्वपूर्ण औषधि, जुन होमियोप्याथी औषधि यहाँहरूले सुनिसक्नु पनि भएको होला र होमियोप्याथी औषधि मध्येमा एउटा किङ अफ साइकोटिक भनेर चिनिने एउटा मेडिसिन छ, थुजा अक्सिडेन्टालिस। थुजा हाम्रो यो वनस्पतिबाट बन्छ। थुजा भनेको हामीले धुपी भनेर पनि चिन्छौँ, जुन चाहिँ बाह्रै महिना ग्रिन हुन्छ। यसलाई हामी होमियोप्याथी औषधि रूपमा बनाउँछौँ र त्यसपछि होमियोप्याथी औषधिद्वारा यसलाई उपचारमा पनि प्रयोग भइरहेको छ र अत्यन्त महत्त्वपूर्ण छ। साइकोटिक भनेको साथीहरू शरीरका कुनै पनि भागमा ग्रोथ हुने, अनावश्यक किसिमले नचाहिने मासु बढ्ने, जस्तै यहाँहरूले देखिरहनु भएको छ मुसा। शरीरको जुनसुकै भागमा, अनुहारमा, हातमा, खुट्टामा, एनलमा, आँखाको माथि जहाँ पनि आउँछ एउटा किसिमको मुसा हुन्छ। त्यो मुसा फाल्नको लागि यहाँहरूले धेरै प्रयास गरिरहनु भएको छ। धेरै औषधि पनि खानुहुन्छ, कसैले काट्नुहुन्छ, कसैले आगो लाउनुहुन्छ, कसैले घोट्नुहुन्छ। त त्यो केही पनि गर्नु पर्दैन साथीहरू। यहाँहरूलाई यो जानकारी होस् भनेर मैले आज यो भिडियो बनाएको छु। सबैभन्दा पहिला थुजा होमियोप्याथिक फार्मेसीहरूमा पाइन्छ, होमियोप्याथी औषधिहरू पसलमा पाइन्छ। र थुजा यहाँहरूलाई धेरै नै छ मुसा भने थुजा 1M भन्ने औषधि पाइन्छ। थुजा 1M एक डोज अथवा 4 थोपा औषधि महिनामा एकपटक खानुहोला। त्यसपछि लगाउनु त्यति धेरै आवश्यक पर्दैन, तैपनि थुजा मलम भन्ने नै पाउँछ, त्यसलाई पनि लगाइदिनु भयो भने सम्भवतः सबै किसिमका मुसाहरू यसले जान्छ। 1 महिनादेखि 3 महिनासम्म जान्छ, कसैको 1 महिनाभन्दा अगाडि पनि जान्छ, तर 1 देखि 2-3 महिनासम्म यहाँहरू नआत्तिनु होला। र त्यसपछि नि गएन भने होमियोप्याथी डक्टरलाई भेट्ने। र अब प्रकृति अनुसार पनि हुन्छ, कहिलेकाहीँ दाहिने हातमा आउने मुसा, देउरे हातमा आउने मुसा। थुजा औषधि चाहिँ देउरे साइडमा धेरै काम गर्छ साथीहरू। त्यसो भएर त्यसपछि नि भएन भने डक्टरलाई भेट्ने गर्नुहोला। र भएसम्म सुरुमा डक्टरलाई भेट्दा, होमियोप्याथी डक्टरलाई भेट्दाखेरि यहाँहरूलाई फाइदा नै हुन्छ, र भएन भने मात्रै। र त्यसपछि यो थुजा चाहिँ यो एउटा मुसाको लागि भयो भने अरू थुप्रै रोगलाई यसले काम गर्छ। जस्तै प्रोस्टेटको बिरामीहरू हुनुहुन्छ, पिसाब गर्न गयो, पिसाब चाहिँ अलिकति लाग्छ, फेरि थोरै लाग्छ, बल गर्नुपर्छ, थोपा थोपा हुन्छ, त्यसपछि पिसाब फेरेर सक्यो फेरि जान मन लाग्छ, धेरै बल गर्नुपर्ने, ठाउँै पुग्न नसक्ने, यो प्रोस्टेटाइटिस अथवा प्रोस्टेटोमेगाली। प्रोस्टेट मेगाली भनेको एउटा चाहिँ बढ्छ, हाम्रो उमेरसँगै बढ्छ, 45-55 वर्षपछि बढ्ने बिमारी हो यो। कसैलाई 65 वर्षपछि पनि बढेको पाइन्छ भने अहिले आजकल चाहिँ अलिक छिटो बढेको पाइन्छ। सामान्यतः 65 वर्षपछि हुने बुढेसकालको छोरा मान्छेलाई हुने एउटा बिमार हो, जुन चाहिँ पिसाब फेर्न गाह्रो हुन्छ र थुप्रै बिरामीहरूले पिसाब नभएर समस्या हुन्छ, पिसाब फेर्न बल पर्ने, बल गर्नुपर्ने र भनेको अनुसार खुलेर पिसाब नहुँदा थुप्रै औषधि खाएर पनि बसिरहनु भएको छ। त्यस्तो अवस्था छ भने एकपटक होमियोप्याथी डक्टरलाई भेट्नुहोला र थुजा एकपटक प्रयोग गर्ने, महिनामा एकपटक, अलि गाह्रो पनि छ भने 15 दिनमा एकपटक प्रयोग गर्ने, त्यसपछि अवस्थाअनुसार रिपिट गर्ने। यहाँहरूलाई सुधार हुँदै गयो भने रिपिट गर्नु जरुरी छैन, सुधार भएन भने एकपटक फेरि रिपिट गर्नुपर्छ। त्यसो भएको कारणले प्रोस्टेटलाई नि अत्यन्त लाभकारी छ भने त्यस्तै गरेर ओभरियन सिस्ट, लेफ्ट साइडको ओभरियन सिस्ट जुन महिला दिदीबहिनीहरूमा हुने गर्छ, जुन पानीका फोका जस्तो हुन्छ र त्यसलाई पनि यसले अत्यन्त राम्रो काम गर्छ। त्यस्तो छ भने यहाँहरूले 15 दिनमा एकपटक थुजा 1M लिन सक्नुहुन्छ। त्यस्तै गरेर पिनास साथीहरू, पिनास जुन चाहिँ पुरानो पिनास छ, नाकको जरा जरा दुख्छ, नाकबाट पहेँलो सिगान आउँछ, सँगसँगै रगत मिसिएको पनि हुन्छ, रुगा लागिरहन्छ, हाँस्यौँ भइरहन्छ, यस्तो अवस्था छ भने यो पिनासमा नाकको समस्यामा चाहिँ यहाँहरूले एकपटक थुजा 30 खानु होला। पिनास परेको ठाउँ बेलामा 30 दुई पटक साथै अथवा बिहान बेलुका खान सक्नुहुन्छ, केही दिन अथवा 1 महिनासम्म चाहिँ खानुपर्ने हुन्छ। पुरानो छ भने 1 महिना चाहिँ नआत्तिने र बिचमा सुधार भयो भने छोड्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू अत्यन्त समस्या नै भएको अर्को कब्जियत, दिशा नखुल्ने, दिशा नखुलेर विभिन्न समस्याहरू भइरहेको छ, पाइल्स भएको छ, दिशा नखुलेर फिसर भएको छ, दिशा गर्ने ठाउँ च्यात्तिने, फाट्ने, रगत आउने, दिशा गरिसकेपछि 2 घन्टासम्म दुख्ने, दिशा गर्न जानै नपर्ने हुँदो जस्तो हुने, दिशा पनि टाइट खालको हुने, अलिक थोरै दिशा आउने फेरि पछाडि नै फर्किने, त्यस्तो भएर दिशाको खुलाउनु दबाई खाँदाखेरि हुने नत्र नहुने, त्यस्तो समस्या यहाँहरूलाई समस्या परिरहेको छ, भोगिरहनु भएको छ भने एकपटक थुजा 1 ml लिनुहोस्। धेरै गाह्रो भएको छ भने 1 ml लिने, एक डोज लिने, 15 दिनसम्म हेर्ने। त्यसो गर्दाखेरि थुजाले बिस्तारै बिस्तारै राम्रो गर्छ र सँगसँगै कब्जियतसँगै यहाँहरूलाई फिसर, पाइल्स, दिशा गर्ने ठाउँ वरिपरि ठुल्ठुलो मासुका डल्लाहरू थाहा पाउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि थुजाले अत्यन्त राम्रो काम गर्छ साथीहरू। त्यसो भएर थुजा एकपटक खाने प्रयास गर्नुलाई यदि यहाँलाई त्यस्तो खालको समस्या छ भने, नभए होमियोप्याथी डाक्टरसँग भेट्नुहोला। हाम्रो फार्मेसी यहाँ इन्द्रचोकमा आरोग्य होमियो फार्मेसी छ। म डाक्टर विष्णु चापागाई। यहाँहरू आउनुभयो भने म यहाँहरूलाई सही सल्लाह सुझावहरू अवश्य नै दिनेछु र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा फेरि अरू भिडियोहरू, जानकारीमूलक भिडियो राख्नेछु। यसलाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। यसो भयो भने यहाँको मोबाइलमै यहाँको स्वास्थ्य सम्बन्धी जानकारी पाउनुहुनेछ। हस्, धन्यवाद, शुभ दिन।